अनलाइन कन्सल्टेसन चाहिँ अब मेरुदण्ड ढाडको दुखाइ छ, अपरेसनको बारेमा सोचिराखिया छ, अनलाइनबाट पनि के होला र भनेर सोचिराख्नु भएको छ भने त्यस्तो होइन है। अनलाइन भनेको के त भन्दाखेरि मुख्यतया यसमा बुझ्नुपर्छ के भने मेरुदण्डको अपरेसन गर्ने नगर्ने भन्ने कुरा थाहा दुईवटा कुराले चाहिँ प्राइमेरीली दिन्छ। एउटा चाहिँ डक्टर र पेसेन्ट बिचको इन्टरभ्यूले, इन्टरभ्यू भनेको के कस्ता समस्याहरू भएको छन्, कहिले समस्या उब्ज्यो, त्यो दुखाइ कम्मरमा मात्रै छ कि खुट्टामा छ कि, खुट्टाको लुलोपन छ छैन, कुन बेला बढी दुख्छ, दुखाइ कत्तिको छ होइन, अब चल्नै नसकिने आत्तिने गरी नै दुखाइ छ कि, कति समयसम्म त्यो दुखाइ रहिराखेको छ, त्यो दुखाइ चाहिँ खुट्टामा जाने झमझमाउने खालको करेन्ट लागे जस्तो दुखाइ छ कि ढाडको उल्टिँदा कुल्टिँदा दुख्ने एउटा पर्टिकुलर ठाउँमा चाहिँ बढी पेन हुने खालको छ। अनि यी कुराहरू हेरेर धेरै कुराहरू चाहिँ हामीले भित्र समस्या के छ भनेर भन्न सकिन्छ। दोस्रो कुरा यसमा एमआरआईहरू गरिसक्नु भएको छ हजुरहरूले भने एमआरआईलाई चाहिँ वाट्सएपमा तपाईँले फोटो खिचेर यस्तो पछाडिको हाम्रो यो भ्यू बक्समा राखेर फोटो खिचेर पठाउन सक्नुभयो भने त्यसबाट चाहिँ हामीलाई लगभग लगभग 90-95% मान्छेमा चाहिँ बिरामी नछोइकन पनि उहाँलाई चाहिँ अपरेसन गर्नुपर्छ पर्दैन होइन, अथवा अपरेसन गऱ्यो भने कस्तो किसिमको अपरेसन चाहिँ सबभन्दा सुरक्षित हुन्छ, यसको लागि बेस्ट हुन्छ सर्ट टर्ममा पनि र लङ टर्ममा पनि। सर्ट टर्म भनेको अपरेसन गर्दा गर्दै उति बेला नै एकदम सुरक्षित हुनु पर्यो, घाउ पाक्ने रिस्कहरूदेखि लिएर नसा ड्यामेज हुने रिस्क चाहिँ कम हुनु पर्यो भने लङ टर्म भनेको त्यसले चाहिँ अपरेसन गरिसकेपछि एटलिस्ट रोगलाई चाहिँ नियन्त्रण गर्नु पर्यो र चाहिँ रोग छिप्पिँदै जाने क्रमलाई चाहिँ केही न केही रूपमा रोक्नु पर्यो। यो दुईवटा कुराको लागि चाहिँ कुन चाहिँ अपरेसन बेस्ट हुन्छ, आइदर इन्डोस्कोपिक हो कि माइक्रोस्कोपिक हो कि या चाहिँ ओपन सर्जरी तपाईँको लागि बेस्ट हुन्छ भनेर हामीले जानकारी दिन सकिन्छ। अनलाइन परामर्श सेवा स्पेसली काठमाडौँ बाहिर रहनुभएका बिरामीहरूको लागि र विदेशमा रहनुभएका जो चाहिँ जापान, अमेरिका, बेलायत होइन, अब मिडल इस्टमा या चाहिँ अस्ट्रेलियातिर बस्नु भएको छ र नेपालबाटै हामी डाक्टरहरूको चाहिँ एकचोटि चाहिँ परामर्श लिन्छु भनेर सोचिराख्नु भएको छ भने हजुरहरूको लागि हो यो सेवा। ब्रेन स्पाइन एन्ड वेलनेस क्लिनिकको वाट्सएप नम्बरमा सम्पर्क गरेर साँझको 6 देखि 7 बजीभित्र हामी चाहिँ कुरा गर्न सकिन्छ अपोइन्टमेन्टद्वारा। यस्तो किसिमको सेवा सुविधा हजुरहरूलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। हाम्रो ढोका, हाम्रो सेवा हजुरहरूको लागि। You are most welcome. Thank you.